सम्झिँदै गर मायाले पनि, सम्झिँदै गर मायाले पनि, एकचोटि महिनामा हे माया एकचोटि महिनामा, जवानी तिम्रो ढल्किँदै गयो, जवानी तिम्रो ढल्किँदै गयो, हेर त ऐनामा हे माया हेर त ऐनामा, हे रोजगारी गरौँ सिप सिक्न आइदिउँ, हे रोजगारी गरौँ सिप सिक्न आइदिउँ।
सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई हाम्रो 10 सोलिरक ब्रान्ड छ। 10 सोलिरक ब्रान्डले चाहिँ तपाईहरुले यसपालिको जाडोमा 10 सोलिरक ब्रान्ड प्रयोग गरिदिनु भयो भने चाहिँ हामी एकजना गरिब दुखी महिलालाई सियो किन्न मद्दत पुग्नेछ। तपाईहरुको त्यो एकजना अब हामीले विदेशी ब्रान्ड वा महँगो ब्रान्ड लाउनुभन्दा नेपालमै फिनिसिङ भएको, नेपालमै अब हामी केही वर्षपछि तपाईहरुको साथ सपोर्ट र मायाले गर्दा हामी नेपालमै र मेटल पनि उत्पादन गर्ने क्षमता वृद्धि गर्न सक्छौँ। तपाईँ हाम्रो साथ सपोर्ट हामी एकजुट भयौँ भनेपछि दाजुभाइ तथा दिदीबहिनीहरूलाई म हरि अधिकारीको तर्फबाट नमस्कार। हामी आज नेपाल एकदम पिछडिएको देशमा छ, संसारको सबैभन्दा पिछडिएको देशमा छ, गरिब राष्ट्र भनेर चिनिएको छ। तर यो जालोलाई तोड्नको लागि, विदेशी लहरलाई रोक्नको लागि, युवाहरूको सोचलाई चेन्ज गर्नको लागि हामीले सिलाइ सिप तथा स्वरोजगार महाअभियान सञ्चालन गर्दैछौँ। यसको उद्देश्य भनेको चाहिँ नेपालका गरिब वर्ग, एकल महिलाहरूलाई फ्रीमा सिप सिकाउनु, सिलाइ कटिङ डिजाइन सिकाउनु, सिकिसकेकालाई चाहिँ हामीले हामीसँगै सहकार्य गरेर अघि बढ्न चाहनुहुन्छ रोजगार दिने उद्देश्यसहित यो महाअभियान हामीले सञ्चालन गरेका छौँ। यसको लागि हजुरहरू लगायत सम्पूर्णले साथ सपोर्ट र सल्लाह सुझाव दिनुहुनेछ भन्ने विनम्र अनुरोधसहित म हरि अधिकारी यति भन्छु। यसपछि छत्र दाई बोल्नुहुन्छ, हाम्रो प्रेम बानिया, जेन्जिरी अनिल बानिया बोल्नुहुन्छ, हाम्रो सबै बोल्नु होला। धन्यवाद।
धेरै धेरै धन्यवाद सम्पूर्ण हाम्रा पत्रकार साथीहरू। त्यसै गरी आदरणीय दाई यहाँ एनबी श्रेष्ठ दाई हुनुहुन्छ, त्यसै गरी हरि अधिकारी भाइ अनि हाम्रो रमेश देवकोटा दाई लगायतको उहाँहरूको टिमले आज यो एउटा हाम्रो
देवकोटा सिलाइ सिप तथा स्वरोजगार महाअभियान
सिलाइ सिप तथा स्वरोजगार महाअभियानको उद्घाटन गर्नुभएको छ। यहाँ चाहिँ के भने उहाँहरूको मुख्य उद्देश्य भनेको जो अप्ठ्यारोमा परेको पिछडिए क्षेत्रको गरिब महिला जेन्दार व्यक्तिहरूलाई फ्रीमा सिप सिकाउने यो अभियान सुरु गर्दै हुनुहुन्छ र सिप सिकेका व्यक्तिहरूलाई रोजगार दिने यो अभियान सुरु गर्नुभएको छ। उहाँहरू तिनैजनालाई विशेष गरी एकदम धन्यवाद छ। र यस्तो कार्यमा साथ दिन सपोर्ट गर्न आउनुभएका सम्पूर्ण हाम्रा दाजुभाइ दिदीबहिनी सबैलाई पनि फेरि पनि धन्यवाद। र सबैजनाले सम्पर्क गरिदिनु होला उहाँहरूसँग जोडिएर। तपाईँहरूसँग सिप छ भने र सिप छ तर तपाईँसँग आर्थिक अवस्था कमजोर छ, सिक्ने कुनै ठाउँ छैन भने यो उहाँहरूको यो अभियानमा सम्पर्क गरेर तपाईँहरूले फ्रीमै सिक्न सक्नुहुनेछ। किनभने जो अलिक कमजोर छ, जसले केही गर्न चाहन्छ आफ्नै देशमा स्वदेशमा बसेर, उहाँहरूको लागि उहाँहरूले यो अभियान चलाउनु भएको छ। र यहाँ तपाईँहरू जतिजना पनि आएर आफ्नो सिप सिक्न सक्नुहुन्छ र सिप छ तपाईँसँग, पहिल्यै सिप सिकेर बस्नु भएको छ, कुनै रोजगार नपाएर बस्नु भएको छ भने उहाँहरूसँग सम्पर्क गर्नुभयो भने तपाईँहरूलाई उहाँहरूले यहाँ चाहिँ यो रोजगार दिने पनि अवसर दिलाउनु हुनेछ। म यही भन्न चाहन्छु र यो कार्य गर्नुभएकोमा उहाँहरूलाई शुभकामना छ र यस्तै शाखाहरू देशभरि उहाँहरूले भोलि बिहान देशभरि सञ्चालन गर्न सकियोस्। र अहिले हाम्रो देशमा एकदम महाविपत्ति परिरहेको बेलामा पनि यस्तो कार्य सञ्चालन गरेर देशमा केही व्यक्तिहरूलाई रोजगार दिने यो मौका अवसर दिनुभएको छ। तिनैजना सञ्चालक समिति र यो महाअभियानमा जोडिनुभएका सबैलाई एकदम धन्यवाद भन्दै म त बोल्न जान्दैन। म सायद विशेष गरी गीत गाउने मान्छे भएका कारणले हरि अधिकारी चाहिँ मेरो आफ्नै मामाको छोरा भाइ भएको कारणले म आज यहाँ आउन पाएँ।
एउटा टुक्का भनिदिनु पर्यो अब।
म धेरै नबोली एक टुक्का मेरै गीत गाउँछु।
ए ल
हे सम्झिँदै गर मायाले पनि, सम्झिँदै गर मायाले पनि, एकचोटि महिनामा, हे माया एकचोटि महिनामा, जवानी तिम्रो ढल्किँदै गयो, जवानी तिम्रो ढल्किँदै गयो, हेर त ऐनामा, हे माया हेर त ऐनामा, हे रोजगारी गरौँ सिप सिक्न आइदिउँ, हे रोजगारी गरौँ सिप सिक्न आइदिउँ, यो अभियान सफल पारौँ भन्नु पर्यो है। एकदम यो गीत चाहिँ एक टुक्का भयो होइन। आज यो विशेष तयारी पनि थिएन र यो रिबन काट्ने उद्घाटन गर्ने यो कार्यक्रममा बोलाएर मलाई यो छोटो दुई शब्द राख्न र यो रिबन काट्ने अवसर दिनुभएकोमा उहाँहरू सबैलाई धन्यवाद भन्दै यो शुभकामनासहित म अहिलेलाई बिदा हुन्छु। हस्त धन्यवाद।
छत्रजी, काजलजी खै त दुवैजना सँगै रिबन काट्ने कुरा थियो त आज।
काजलजी आज आउन सक्नु भएन, काजलजीको ठाउँमा पनि म आफै आएको छु होइन। अब विशेष गरी के भने दाई एनबी दाई श्रेष्ठ दाईसँग पनि पहिला भेट भएको थियो। छत्रजी हामी एउटा यो कार्य गर्दैछौँ, तपाईँहरू एकचोटि उपस्थिति भइदिनु होला भन्नुभएको थियो। हरि लगायत सबैलाई एकदम हृदयदेखि धन्यवाद भन्दै यो शुभकामना अझ फल्दै जाओस्, फुल्दै जाओस्। भोलि यो महाअभियानले धेरै देशभरि धेरै यस्तै उद्योगहरू सञ्चालन गरेको देख्न पाइयोस्। एकदम शुभकामना छ।
दाइ, जस्तो सिप तालिममा आज हामी छौँ, के के आउँछ तपाईँलाई सिपहरू चाहिँ?
मलाई चाहिँ म फेरि गाउँमा जन्मिया मान्छे भएर सबै आउँछ, छत्रलाई गीत गाउन मात्रै आउँछ कि गीत गाउन बजाउन मात्रै आउँछ कि भन्ने होला। मलाई पनि यो कार्यहरू सबै आउँछ। मैले धेरैचोटि पहिला पनि यो कार्य गरिसकेको छु होइन।
हजुर, अलिकति सम्झ्यौँ न, के के आउँछ सबैमा चाहिँ के के पर्छन्?
मलाई सबै आउँछ भन्न खेतबारी पहिला ऊ हरि अधिकारी यहीँ हुनुहुन्छ, उहाँ मेरो मामाहरू दाईहरू सबै हुनुहुन्छ यहाँ।
हजुर।
हामी सबै पहिला यही व्यापार गरेको र बसेको मान्छे हो। म हिजो पनि किनभने यो म यो साङ्गीतिक क्षेत्रमा नआउनभन्दा पहिला हामीले यस्तै इटरीमा हामी एकचोटि गएर यस्तै सिलाइ कटाइ आफै उद्योग निर्माण गरेर हामीले चेस्ट गार्डहरू यस्तो जकेटहरू यस्तो पनि पहिला आफै सिलाइ कटाइ गरेर हामीले व्यापार पनि गर्थ्यौँ त्यो बेलामा। आउन चाहिँ सबै आउँछ, म पनि अब सिक्ने प्रयासमा छौँ। अब आफ्नै भाइहरूले यो दाईहरूले सञ्चालन गर्नुभएको छ, केही कुरा हामी पनि सिक्नेछौँ र सिकेको कुरा अरूलाई पनि सिकाउनेछौँ भन्ने हिसाबमा उहाँहरूले यो खोल्नु भएको छ। उहाँहरूलाई धन्यवाद। मलाई पनि सबै आउँछ, एकदम धन्यवाद हजुरहरूलाई।
यो पछाडि देखेका ज्याकेटहरू तपाईँलाई सिलाउन आउँछ कि आउँदैन होला? यी ज्याकेट
त्यति सिलाउन अब ट्राई गर्नुपर्छ, सिलाउन त त्यति साह्रो सिक्छु म।
अब आज रिबन काट्न आउनुभयो, अब आफ्नैमा चाहिँ कहिले रिबन काट्ने, के व्यापार व्यवसाय गर्ने सोचमा त हुनुहुन्न नि तपाईँ?
अब एक्लो मान्छेले के गर्ने होइन। म अहिले हजुरहरूलाई गीत सङ्गीत पनि सुनाइरहेको छु होइन। मेरो मुख्य पेसा यो भएको गीत सङ्गीत छ अहिले, तर पनि यसमा बिचमा अब आफूले जानेका आफूले सिकेका भोगेका कुराहरू सबैमा जे होस् बाँड्न पाउनुपर्छ, त बाँडिरहेको छु, त्यही नै हो। एकदम धन्यवाद।
जस्तो जुम्लाका उत्पादनहरूले चाहिँ अहिले बजार पाएनन् भन्ने गुनासाहरू केही किसानहरूले हामीसँग पनि गर्नुभएको थियो।
हो अहिले परिस्थिति त्यो पनि छ, तपाईँहरू सबै जब
अब कलाकारहरूको चाहिँ कस्तो भूमिका रहन्छ त्यहाँका उत्पादनहरू काठमाडौँ ल्याएर बेच्नलाई चाहिँ?
एकदम हामीले आफ्नो ठाउँमा सक्ने ठाउँमा हामीले गरेका छौँ। हामीले इन्द्रेणी अब तपाईँहरूले हेरिराख्नु भएको छ, इन्द्रेणी मार्फत पनि अहिले आएका जुम्लाका स्याउहरू, अर्ग्यानिक स्याउहरूलाई अस्ति हामी त्यहाँबाट पनि प्रचार गरिरहेका छौँ र काठमाडौँमा धेरै ठाउँहरूमा जुम्लाका स्याउहरू, अब जुम्लाको मात्रै होइन मनाङ मुस्ताङको पनि छ अहिले आएको होइन। सबैले आफ्ना उत्पादनहरू खाइदिनुपर्छ। हाम्रो ठाउँमा भनेको हामीले प्रचार प्रसार गर्ने हजुरहरूको पनि ठुलो हात छ यो प्रचार प्रसार गर्नुमा। अझै धेरै पत्रकार साथीहरूले हाम्रो जुम्लाका अर्ग्यानिक स्याउहरू अहिले बजार चलिरहेको छ, सिमीहरूको कुरा छ, मार्सीहरूको कुरा छ होइन, सबैले खाइदिनु होला। काठमाडौँमा धेरै ठाउँमा मार्सीहरूका पनि ब्रान्डहरू खोलिएको छ, स्याउहरूको ब्रान्ड खोलिएको छ, बस पार्कहरूमा छ, तपाईँको बानेश्वरहरूमा, काठमाडौँका विभिन्न सहरमा छ, काठमाडौँ मात्रै होइन देशभरि छ। सबैले अर्ग्यानिक खाइदिन पनि अनुरोध गर्छौँ।
हाम्रै हरिजीको छ मार्सीको।
हरिजीले आफै पनि खोल्नु भएको छ, हरिजी त यो अभियानमा लाग्नु भएको छ। उहाँहरूले अब धेरै भन्दा धेरै उद्योगहरू सञ्चालन गर्ने अभियानमा हुनुहुन्छ। यसमा पनि साथ दिनुभएकोमा हाम्रो एनबी श्रेष्ठ दाईलाई एकदम हृदयदेखि धन्यवाद छ, किनभने यस्तो केही गर्छौँ भन्ने युवाहरूलाई साथ र सहयोग गर्नु तपाईँको यो एकदम ठुलो दायित्व पनि थियो र यो सपोर्ट गरिदिनु भएको छ। तपाईँहरूको टिमलाई एकदम हृदयदेखि धन्यवाद भन्दै शुभकामनासहित बिदा हुन्छु। एकदम धन्यवाद।
जस्तो अन्तिममा अब दसैँ पनि लाग्दैछ होइन, धेरैतिर सपिङको चटारो चलेको छ।
हजुर
आज काजलजीलाई चाहिँ के छ यहाँका ज्याकेटहरू तपाईँले सपिङ गर्ने कि नगर्ने?
एकदम यो अब जाडो महिनामा यहाँको ज्याकेटै हामी प्रयोग गर्छौँ। पहिला पनि हरि अधिकारीज्यूले उता हाम्रो कारखाना उता तलतिर हुँदाखेरि त्यहाँबाट पनि हामीले ज्याकेटहरू लिने गरेका थियौँ।
कारखाना पहिला तल थियो,
तपाईँहरू पत्रकार साथीहरूले पनि यहाँ आएर अन्त आउनुभन्दा यहाँ अझ तपाईँहरू त आज यहाँ आइराख्नु भएको छ, उद्घाटनमै आएको मान्छेलाई अझै केही सस्तो दिनुहुन्छ उहाँहरूले भन्ने चाहिँ हामीलाई लाग्छ। सबैजना आएर एक एक जोड सबैले ज्याकेट पनि किनिदिनु होला र यहाँका सामानको प्रचार प्रसार गर्नुमा तपाईँहरूको ठुलो हात छ, अरूलाई पनि किनौँ भनिदिनु होला भन्न चाहन्छौँ।
सस्तो मात्रै होइन, तपाईँहरूले
एकदम धन्यवाद।
हस्, thank you दाइ।
हस्, धन्यवाद हरि सर।
हरि सर के भन्दै हुनुहुन्छ?
ल
होइन, तपाईँहरूले जस्तै हरेक नेपालीलाई म के भन्न चाहन्छु भने चाहिँ हामी धनी हुने भनेर भन्छन् मात्रै, यो 2007 सालदेखि नै भन्दै आएका छन् सबै बुद्धिजीवी वर्ग, राजनीतिज्ञ वर्ग सबैले भनेका छन्, तर देश विकास कसरी हुन्छ भन्ने कदम चाहिँ चालिएको छैन। हामी जहिले पनि युवाहरू, बुद्धिजीवी वर्ग, राजनीतिज्ञ त्यो देशप्रेम हुनु एकदम सकारात्मक बाटो हो, तर त्यसलाई गलत ट्रेन लगाइएर 2007 सालदेखि आजसम्म लगभग 75 वर्षको अन्तरालसम्म सडकमा ढुङ्गा हान्ने, एमाले, माओवादी, काङ्ग्रेस भनेर नामाकरण गर्दै अब विभिन्न नाम गर्दै एक आपसमा लडाइँ गरियो। अब यो जालोबाट हामी यो बाटोबाट अलिकति फरक भएर अब औद्योगिक क्षेत्रतिर होमिनुपर्छ, आर्थिक क्रान्ति ल्याउनुपर्छ, रोजगार सिर्जना गर्नुपर्छ। दैनिकी आज 3000 3500 जाने विदेश जाने युवालाई यही देशमा रोक्नुपर्छ भनेर म विगत 5 वर्षदेखि कृषि क्रान्ति अभियान भने पनि हिँडिरहेको मान्छे हुँ। त्यही लगतै अनि मलाई एयरपोर्टमा गएर मैले टी सर्ट बाँड्दै गर्दाखेरि यो टी सर्ट बाँडेर मात्रै हुन्छ त, स्वदेश फर्किआऊ भनेर मात्रै हुन्छ त भन्दै गर्दाखेरि मलाई सिलाइ सिप तथा स्वरोजगार महाअभियान सञ्चालन गर्ने मन लाग्यो। त्यतिखेर म कारखानामा पनि आबद्ध थिएँ। त्योबाट सुरु भएर आज 2 वर्षको अन्तरालमा हामीले सिलाइ सिप तथा स्वरोजगार महाअभियान सञ्चालन गर्न सफल भएका छौँ। आज यो सफल बनाउनमा हाम्रो एमबी दाई पनि एकदम उहाँको भूमिका ठुलो छ, लगायत हाम्रो अरू सन्तोष दाई हुनुहुन्छ वा रमेश देवकोटा हुनुहुन्छ। हामी यो 4जनाको टिम भएर यो सुरु गरेका छौँ। यो जालो तोड्नको लागि अब तपाईँहरूको पनि भूमिका, पत्रकार साथीहरू हुनुहुन्छ, तपाईँहरूको पनि भूमिका एकदम महत्त्वपूर्ण छ। आज यसरी सकेसम्म त यसरी आउनुहुन्न थियो, यतिजना उपस्थित भएको देख्दाखेरि अब चाहिँ हामी सकारात्मक पोजिटिभ कन्टेन्टमा देश बनाउने कन्टेन्टमा चाहिँ अब होमिए जस्तो लाग्यो मलाई, एकदम खुसी लाग्यो। तपाईँहरूलाई धेरै धेरै धन्यवाद। आजको दिनबाट हामी सबैले एउटा चाहिँ कसम के खाऊँ भनेपछि हामी ढुङ्गा हान्ने, एकले अर्कालाई गाली गर्ने क्रान्तिमा हामी अब जाने छैनौँ। अब यो जेनजी पुस्ता भनेर जुन क्रान्ति भयो, अब सोचको बाटो बदलियो, क्रान्ति गर्ने बाटो बदलियो, देश बनाउनुपर्छ, राजनीति गर्नुपर्छ भन्ने बाटो बदलेका छौँ। यसलाई चाहिँ हामीले अब औद्योगिक क्षेत्रतिर आउनुको लागि रोजगार सिर्जनामै आउनुपर्छ। रोजगार सिर्जनामा आउनुको लागि प्रोडक्ट उत्पादन गर्नुपर्छ। प्रोडक्टलाई उत्पादन गरिसकेपछि मात्र बजार व्यवस्थापन गरेपछि अनि मात्र हामी आर्थिक रूपमा समृद्धि बन्ने हौँ। त्यसैले सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई हाम्रो 10 सोलिरक ब्रान्ड छ। 10 सोलिरक ब्रान्डले चाहिँ तपाईँहरूले यसपालिको जाडोमा 10 सोलिरक ब्रान्ड प्रयोग गरिदिनु भयो भने चाहिँ हामी एकजना गरिब दुखी महिलालाई सियो किन्न मद्दत पुग्नेछ। तपाईँहरूको त्यो एकजना अब हामीले विदेशी ब्रान्ड वा महँगो ब्रान्ड लाउनुभन्दा नेपालमै फिनिसिङ भएको, नेपालमै अब हामी केही वर्षपछि तपाईँहरूको साथ सपोर्ट र मायाले गर्दा हामी नेपालमै र मेटल पनि उत्पादन गर्ने क्षमता वृद्धि गर्न सक्छौँ। तपाईँ हाम्रो साथ सपोर्ट, हामी एकजुट भयौँ भनेपछि आज र मेटल चाइनाबाट ल्याउनुपर्छ, त्यो र मेटल पनि यही देशमा उत्पादन होस् भन्न चाहनुहुन्छ भने हामी एकजुट हुनुपर्छ। यति भन्दै यसपालिको जाडोमा 10 सोलिरक ब्रान्ड प्रयोग गरौँ र एकजना गरिब दुखी एकल महिलालाई चाहिँ सिप सिकाएर आत्मनिर्भर बनाऊ। सिप सिकेपछि मात्र समृद्ध सम्भव छ।
यो ज्याकेटलाई चाहिने कच्चा पदार्थहरू चाहिँ के तपाईँहरूले आफै उत्पादन गर्ने हो कि बाहिरबाट किनेर लिएर आउने हो?
धन्यवाद। र मेटल बाहिर चाइनाबाट आउने, नेपालमा उत्पादनै छैन। हामीले फिनिसिङ गर्ने हो। यहाँ फिनिसिङमा चाहिँ हामीले सिकाउने भनेको कटिङ, डिजाइन र फिनिसिङ सिकाउँछौँ। यदि नेपालमै अब बसेर केही गर्ने मन छ, आफ्नै फ्यामिलीसँग बसेर केही गर्ने मन छ भनेपछि, सिप सिक्ने मन छ भने तपाईँहरूले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। 10 सोलिरक ब्रान्ड भनेर पनि सर्च गर्न सक्नुहुन्छ।
हजुरहरू नम्बर पनि भनिदिनु पर्यो।
सिलाइ सिप तथा स्वरोजगार महाअभियान भनेर सर्च गरेर कन्ट्याक्ट गर्न पनि सक्नुहुन्छ।
कति लगानीमा खोल्नु भएको हो यो चाहिँ?
2 वर्षको उपलब्धि चाहिँ कति के भयो? 2 वर्ष भयो भन्नुभयो चलाएको, 2 वर्षसम्मको उपलब्धि चाहिँ के?
हजुर, 2 वर्षको उपलब्धिमा नेपालको अहिलेको स्थिति, हामी सबैको स्थिति हेर्नुपर्ने भने नेपालमा सम्भव छैन भन्ने छ, निराशा छ। तर त्यो निराशाको बावजुद पनि म एकपटक दुबई गएर आएको, विदेशमा पनि पसिनै बगाउनु पर्ने, यही देशमा पनि पसिना बगाउनु पर्छ भन्ने सोच भएर मात्रै म यहाँ खटिएको मान्छे हुँ। 2 वर्षको अन्तरालमा जति निराशा छ त्यो निराशाको लाई जालोलाई तोडेर त्यसलाई नदेखेर चाहिँ सुरुवात गर्दैछु। यही हो।
जस्तो कि सर
ओके, लगानी चाहिँ कति लगानीमा खोल्नु भएको हो? अब अहिले के छ, अब केही वर्ष पश्चात तपाईँहरूको के छ प्लानिङ चाहिँ?
आगामी यात्रा पनि बताइदिनु।
आगामी यात्रा भनेको हामीले 5 वर्षीय प्रोजेक्टलाई प्रोजेक्ट बनाएर हिँडेका छौँ। 5 वर्षभित्रमा हामीले कम्तीमा पनि 3500 जना मान्छेलाई चाहिँ सिप सिकाउनुपर्छ उद्देश्यसहित, अनि रोजगार हामीले 800 जनालाई रोजगार दिन सक्नुपर्छ भनेर टार्गेट गरेर हिँडेका छौँ, गोल बनाएर हिँडेका छौँ। कम्तीमा पनि 800 जना चाहिँ विदेश नजाओस्, विदेशको भूमि नखोजोस्, विदेशमा गएर पसिना नबगाओस् भन्ने उद्देश्यसहित यो अभियान सञ्चालन गरेका छौँ। 5 वर्षभित्रमा हामी 3000 देखि 3500 जनालाई सिप सिकाउनेछौँ, 800 जनालाई चाहिँ हामी नै रोजगार दिने उद्देश्यसहित यो अभियान सञ्चालन गरेका छौँ।
जस्तो सर, जस्तो अघि हामी यहाँ आउँदै गर्दा चाहिँ जेनजी आन्दोलनमा तपाईँ पनि होमिनु भयो, हामीले सुनेअनुसार गोली पनि लागे हो, त्यो अलिकति बताइदिनुहोस् न, गोली लागेको कुरा तपाईँको कस्तो छ अवस्था पनि?
हजुर, होमिएको मात्रै होइन, गोली छ खुट्टामा। म एकदम देशप्रेमले हुटहुटी भएको युवा, हुटहुटी भएको युवा। म कृषि विदेशमा जब 75 सालमा दुबईमा थिएँ, दुबईमा खाडी मुलुकमा लेबर काम गर्दै गर्दाखेरि मलाई देश बनाउनुपर्छ भने जब भाव जग्यो नि, प्रेम जन्मियो, म नेपालमा आएर 7 प्रदेश कृषि मण्डी 753वटा स्थानीय तहमा पब्लिक कृषि सङ्कलन केन्द्र भनेर अभियान सञ्चालन गरेँ। विगत 5 वर्षको अन्तरालमा मैले नेपालमा भेटाएको दुईवटा कुरा मात्रै भेटाएँ नेपालीमा, कमजोर, एउटा नियतमा खोट छ, एउटा निर्णय लाग्ने क्षमता कम छ। त्यो निर्णय लाग्ने क्षमता हामीले अलिकति सकारात्मक बनायौँ भने र हाम्रो नियतलाई सकारात्मक बनाए हामी सम्भव छौँ भन्ने मेरो भावले चाहिँ म जहिले पनि देश बनाउनुको लागि क्रान्तिमा होमिनुहुन्न भन्छु। तर यी भ्रष्ट दलालीहरू जुन चेत नकारात्मक तेज भएका जहिले पनि भ्रष्टाचार गरेर खानुपर्छ, आफ्ना आसेपासे पालेकालाई गर्ने सोच त्यो भएका भएर म चाहिँ जेनजी आन्दोलनमा गएँ। जेनजी आन्दोलनमा गइसकेपछि दुईवटा गोली खुट्टामा लागेको छ, तर त्यो लागेको बाद म अहिले खास उठ्न नसक्ने, मलाई 15-20 दिन रेस्ट गर्नु भनेको, तर मैले रेस्ट गरेँ भने देश अझै पछि पर्छ भनेर यो अभियान सञ्चालन गरेको।
जस्तो अब गोली लागेर पनि कहिले नउठ्ने गरी पनि ढल्नुभयो होइन, अनि अझै पनि उपचार गरिरहनु भएको अवस्था छ।
हजुर
तपाईँ दुईवटा गोली खाएको भन्नुभयो, कहिले अस्पतालमा छटपटाइरहनु भएको, उपचार गरिरहनु भएका ती युवाहरूलाई चाहिँ तपाईँले के सन्देश दिनुहुन्छ, अहिले के बितिरहेको छ उहाँहरूमा?
अब चाहिँ चेन्ज आउँछ कि आउँदैन? जस्तो त्यो गोली खाइरहँदा जेनजीले जुन प्रकारको परिवर्तन ल्याए, तपाईँले यो व्यवसाय गरिरहनु भएको छ, नेपालमा व्यवसाय अहिले भाटभटेनीका मालिकहरू रोइरहनु पर्ने अवस्था छ, अब त्यो सेक्योर छ कि छैन? के यो सानोबाट जाने हो होइन भोलि के छ, के लागिरहेको छ?
होइन, अब सुन्नुहोस्, हामी सबै नेपालीले के सोच्नु पर्यो भने अब ढुङ्गा हान्ने क्रान्तिले यो देश बन्दैन भने हामी त कन्फर्म भइसक्यौँ नि, लडाइँ गरेर यो देश बन्दैन भने चाहिँ हामी कन्फर्म भइगयौँ नि, बुन्नुक पट्काएर यो देशमा समृद्ध आउन सक्छ भन्ने हामी कन्फर्म भइसक्यौँ नि। अब उहाँहरूलाई पनि घाइते र अब पीडित वर्गहरूको फ्यामिलीहरूलाई पनि म के भन्छु भने अब हामीले जोसिएर लडाइँ गर्न, ए देश त्यसले बनाएर म बनाउँछु भन्ने जानुभन्दा पनि हामी देश बनाउनुको लागि मिलेर देश बनाउन सकिन्छ। नामाकरण फिल्म एमाले काङ्ग्रेस माओवादी भन्दै विभाजन भएर देशलाई पछाडि पार्नुभन्दा पनि अब एकै बद्धमा नेपाल भनेर अघि बढ्नुपर्छ, यही भन्छु। अब हामी तपाईँहरू आन्दोलनमा जानु पर्दैन,
जस्तो तपाईँहरू जुन खालको आन्दोलनको लागि होमिनु भयो, गोली खानुभयो, तर अहिले जसको लागि लड्नु भएको थियो पुराना दलका नेताहरू फर्किने क्रम छ होइन, पुनर्गठनको कुरा त चलिरहेको छ, तर पनि जस्तो ओली, देउवा, प्रचण्ड चाहिँ फेरि पहिले जसरी सक्रिय बन्छन् कि भन्ने चाहिँ आम जनमानसमा चाहिँ
सक्रिय बन्नु राम्रो पक्ष हो, तर हिजो जस्तो सोचमा नफर्किनुहोस्।
तपाईँहरू चाहिँ के को लागि लड्नु भएको, जस्तो तपाईँको चाहिँ के हो खासमा व्यक्तिगत एजेन्डा? ल
व्यक्तिगत एजेन्डा भनेको त देशमा प्रत्यक्ष कार्यकारी निर्वाचन प्रणाली आउनुपर्छ भनेर म लड्न गएको हो। यो संसदीय व्यवस्था खारेज हुनुपर्छ, प्रदेश खारेज हुनुपर्छ, देशमा प्रत्यक्ष कार्यकारी निर्वाचन प्रणाली आएर चुनाव हाल्ने जनताले चुनेको यो देशको राष्ट्र प्रमुख बन्नुपर्छ भनेर म आन्दोलनमा गएको हो। त्यही नै हो हाम्रो एजेन्डा नै, त्यही नै हो।
भनेपछि पुराना ती शीर्ष नेताहरू फर्किनुपर्छ भने तपाईँको के विचार छ?
फर्किए पनि राम्रो, हाम्रो अभिभावक त हुन्, तर त्यो हिजोको सोचमा चाहिँ नफर्किनुहोस्। फेरि तपाईँहरूलाई हामी खेद्छौँ, हिजोको सोचमा फर्किनु भयो भने। अब आजको सोचमा फर्किनुहोस्, जेनजी पुस्ताको सोचमा फर्किनुहोस्।
जस्तो कि सर अहिले तपाईँले गोली खानुभयो होइन, फ्रन्ट लाइनमा धेरैले ढले, ज्यान पनि गयो होइन, अहिले जेनजीका नाममा केही समूह छ के, त्यो समूह नै हामी सरकार बनाउँछौँ, ढलाइ पनि दिन्छौँ भन्ने खालका ती दादागिरी शैली पनि देखा परिरहेका छन्।
हजुर
तपाईँहरू जतिको व्यक्तिहरू अहिले त्यहाँ देखा परिरहनु भएको छैन भनेको यो लडाइँ पनि त्यहाँ देखा परिरहेको छ, कसरी हेर्नु भएको छ कि तपाईँहरूलाई समेटिया छ कि छैन, कहिले आवाज आएको छ कि छैन?
मलाई हजुर हजुर होइन, म मेरो व्यक्तिगत धारणा भन्छु, हामी सबै समेटेका छौँ, हामी भित्री माहौलबाट सबै समेटेका छौँ। तर म उहाँहरूलाई के भन्छु भने चाहिँ यो देश विभाजनले बन्दैन, यो देश विभाजनले गर्दा नै यो देश पछि परेको हो। अब हामी विभाजन हुनु हुँदैन, एकजुट भएर नेपालवादलाई अघि बढाउनु पर्छ। म उहाँहरूलाई यही भन्न चाहन्छु कि हामी नेपालवाद भएर अघि बढौँ।